हामीले यही असार 21 गते सशक्त रूपले 50,000 मान्छे सडकमा उतार्नका लागि हामी अगाडि बढेका छौँ। यिनीहरूले भ्रष्टाचार गरेको सम्पत्ति 10 वर्षलाई तलब भत्ता खुवाउनलाई पुग्ने यिनीहरूले भ्रष्टाचार गरेको छ। त्यो सम्पत्ति कहाँ छ भन्ने कुरा हामीलाई थाहा छ। बाह्य शक्तिको खोल ओढेर 12 बुँदे सम्झौता भारतीय भूमिमा किन गर्यो, किन गर्नुपर्ने अवस्था थियो? हाम्रो नेपालमा ठाउँ थिएन। र श्री 5 महाराज सरकार ज्ञानेन्द्र विक्रम शाहदेवले हिजो मात्रै वक्तव्य जारी गरिबक्स्यो। नेपाली जनतालाई धन जनको क्षति भएको हुनाले यसको दुःख प्रकट गर्दै उहाँले हिजो जनताका नाममा सन्देश पठाइबक्सेको छ।
दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानीको लागि सनातन संस्कृति समाज नेपालका सहअध्यक्ष तारानाथ लुइटेलजी हुनुहुन्छ। सनातन संस्कृति समाज नेपालले यही असारको 21 गते काठमाडौँमा बृहत प्रदर्शन गर्दैछ र पछिल्लो समय संसद पुनर्स्थापनाको विषय अदालतमा भइरहँदा पूर्व प्रधानमन्त्रीहरूको जुन विज्ञप्ति आयो, बाह्य हस्तक्षेप दबाब प्रभाव चाहिँ हाबी भइरहेको छ, यो संविधानमाथि चाहिँ घात हुने काम गरिरहेको छ, यसको लागि चाहिँ ओलीले एउटा भूमिका खेलिरहेका छन् भन्ने जुन सङ्केतसहितको जुन विज्ञप्ति जारी भएर यो बिचमा संसद विघटन पुस 5 मा पहिलोपटक संसद विघटन हुनुभन्दा अगाडि जसरी राष्ट्रवादी आन्दोलन चलिरहेको थियो, संसद विघटन भइसकेपछि त्यो सेलाएको अवस्था थियो र दोस्रो पटक संसद विघटन हुनुभन्दा अगाडि पनि राष्ट्रवादी आन्दोलन अगाडि बढिरहँदाखेरि चाहिँ अहिले निषेधाज्ञाको बिच छ, निषेधाज्ञामा थप कडाइ गरिएको अवस्था छ। पछिल्लो समय चाहिँ बिस्तारै लकडाउनबाट लुज डाउनमा जाने निर्णय भएसँगै फेरि पनि अब आन्दोलनका कार्यक्रमहरू एकपछि अर्को गरी अगाडि आइरहेका छन्। यो बिचमा राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा पनि बलियो बन्दै गइरहेको अवस्थामा चाहिँ अबको राष्ट्रवादी आन्दोलनले चाहिँ कस्तो किसिमको नतिजा ल्याउँछ त? राष्ट्रवादी आन्दोलन कसरी अगाडि बढ्छ? राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग बोकेर आन्दोलनमा होमिएका संस्थाहरू, अभियानहरू एकजुट, विगतमा एकजुट नभएको अवस्थामा पछिल्लो समय एकजुट भएर अब निर्णायक आन्दोलन गर्छन् त, यो विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अहिले जुन 21 गतेको कार्यक्रम तपाईँहरूले राख्नु भएको छ काठमाडौँमा, के को लागि यो कार्यक्रम?
हामीले यो आन्दोलन गत चैत 21 गते राख्यौँ। चैत 21 गते राख्दा त्यो पनि अलिकति सम्भव देखिएन र हामीले वैशाख 16 गते राखेको थियौँ। हामीले यो आन्दोलनको लागि सशक्त रूपले 20,000 मान्छे सडकमा उतार्न राखेका थियौँ। त्यो आन्दोलन कोरोनाको कहरको कारणले 16 गते पनि भएन। त्यसैले अब यो लकडाउन यही अब असार 7 गतेसम्म होला, त्यसपछि अब सहज बन्दै गएको अवस्था भएको हुनाले अब 21 गतेलाई हामीले सशक्त रूपले आन्दोलन राखेका छौँ। यो
देशमा यो किसिमको महामारी छ, प्राकृतिक विपद यसरी आइलागेको अवस्था छ, यो बिचमा तपाईँहरूको आन्दोलन अगाडि बढ्न लाग्यो नि, सुरु हुन लाग्यो,
त्यो विषय अलग छ, यो कोरोनाको कहर अलग छ भने हो, हामीले नेपाली जनतालाई दुःख दिने होइन, तर होइन नेपाली जनता त यो सरकारको काम हो, हाम्रो काम होइन।
नेपाली जनताहरू रोइरहेका छन्, यतिखेर पिल्सिएर बसेको अवस्था छ।
सरकारले नेपाली जनतालाई नरौने, सरकारले नेपाली जनतालाई घाँस बाँस कपासको व्यवस्था सरकारले मिलाउने हो, हामीले मिलाउने होइन, जनताले मिलाउने होइन। हामीले त हाम्रो एजेन्डाहरू कसरी स्थापित गर्ने, सनातन संस्कृति समाज नेपाल त्यो चाहन्छ। म सनातन संस्कृति समाज नेपालको सहअध्यक्षको हैसियतले हामीले यही असार 21 गते सशक्त रूपले 50,000 मान्छे सडकमा उतार्नका लागि हामी अगाडि बढेका छौँ। हाम्रा एजेन्डाहरू सनातन वैदिक सनातन हिन्दू राष्ट्र नेपाल र संवैधानिक राज संस्था र अखण्ड नेपाल, सग्लो नेपाल हामीलाई चाहिएको छ। यसैको हिसाबले हामी अगाडि बढेका छौँ। तपाईँ 62 63को आन्दोलनले कायम गरेको हेर्नुहोस्, यो एकातिर गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता एकातिर छ भने एकातिर हामी संवैधानिक राज संस्था, धर्मसापेक्ष हिन्दू राष्ट्र र सङ्घीयता होइन, स्वायत्त शासन प्रणालीमा हामी अगाडि बढेका छौँ। यही हिसाबले यो मुलुक अब पनि यी हिसाबले यी मुद्दाहरू अगाडि आउन सकेनन् भने यो मुलुक भोलि रहन्छ रहँदैन त्यो कुरा भन्न म सक्दिनँ। त्यसैले यिनै मुद्दालाई अगाडि ल्याउन र नेपाली जनतालाई जगाउनका लागि हामी सनातन संस्कृति समाज नेपाल र सबै हिन्दूवादीहरू, सबै अभियन्ताहरूलाई हामीले उक्त दिन 21 गते हामीले भद्रकाली मन्दिर परिसरमा बोलाएर हामी रत्न पार्क शान्ति वाटिकामा आन्दोलनको रूपले हामी आफ्ना धारणाहरू त्यहाँ राख्नलाई तयारी गरिरहेको अवस्था छ। अब कोरोनाका कहरले अझ व्यापक रूपले हुँदै गयो भने फेरि सार्नुपर्ने अवस्था हुन आउँछ, होइन भने हामी 21 गते सशक्त रूपले गर्दछौँ। अब यो मुलुकमा
यसमा तपाईँले दाबी गर्नुहुन्छ नि, कहिले 50,000 भनिदिनुहुन्छ, कहिले लाखौँ भनिदिनुहुन्छ, कहिले दसौँ हजार।
होइन, त्यो होइन, जनता होइन, हामी निरन्तर 64 सालदेखि यो लडाइँमा हामी हिँडिरहेको अवस्था छ। मुलुकमा हामीले भनिरहेका छौँ संवैधानिक राज संस्था र सनातन वैदिक सनातन हिन्दू राष्ट्र स्थापना हुन सकेन, अखण्ड नेपाल बनाउन सकेन भने यो मुलुक भोलिका दिनमा रहन्छ रहँदैन यो भन्न सकिँदैन। त्यसैले निरन्तर हामीले रगटिरहेको अवस्था, हामीले भनिरहेको अवस्थामा अहिले नेपाली जनताहरूले अब बुझिसकेको अवस्था देखिसकेको छ। हामीहरूलाई आँखा छलेर रातको 12 बजे सनातन हिन्दू राष्ट्रलाई पाखा लाइयो, संवैधानिक राज संस्थालाई पाखा लाइयो, त्यस्तै अखण्ड नेपालमा विखण्डन गरेर प्रदेश स्थापना गरिएको हुनाले यो विदेशीले बकाइदिएको भारी आज बोकेको हुनाले यो भारी अब बिसाउनुपर्छ भन्ने कुरा सनातन संस्कृति समाज नेपाल चाहन्छ। किनभने मुलुक हेर्नु 240 वर्षको राज संस्था, 5औं 10औं वर्षको हाम्रो वैदिक सनातन हिन्दू राष्ट्रलाई किन पाखा लाउनु पर्ने थियो? यिनीहरूले भारत भूमिमा बसेर भारतीय नेताहरूले भारतको विदेशीले दिएको ग्रान्ड डिजाइनलाई अब अवलम्बन गरेर यिनीहरूले 12 बुँदे सम्झौता किन गर्नुपर्ने अवस्था थियो? हाम्रो नेपालको धर्म संस्कृति रीतिरिवाजलाई पाखा लाउनु पर्ने कारण किन? यो केही थिएन। त्यही अवस्थाले आज पनि हेर्नुहोस् यो मुलुक त्यही अवस्थामा छ। आज भ्रष्टाचारले मुलुक चुर्लुममा डुबेको अवस्था छ। म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, हामीले यो मुलुकमा संवैधानिक राज संस्था सनातन हिन्दू राष्ट्र स्थापना गरेपछि यो मुलुकमा यिनीहरूले भ्रष्टाचार गरेको सम्पत्ति 10 वर्षलाई हामीले पुनः जनताले गराउनेछन्।
कसरी पुनर्स्थापना गर्नुहुन्छ तपाईँहरूले?
यो हेर्नुहोस्, हामीले होइन, जनताहरूले नि जनताको आडमा गाउँ गाउँ टोल टोल बस्ती बस्ती जनताहरू उठ्नुपर्छ, जनताहरू जाग्नुपर्छ र यिनीहरू जागेपछि यिनीहरूले भ्रष्टाचार गरेको सम्पत्ति 10 वर्षलाई तलब भत्ता खुवाउनलाई पुग्ने यिनीहरूले भ्रष्टाचार गरेको छ। त्यो सम्पत्ति कहाँ छ भन्ने कुरा हामीलाई थाहा छ। त्यो सम्पत्ति हामी यो देशमा फिर्ता ल्याउँछौँ र नेपाली जनतालाई हामी देखाइदिन्छौँ।
कहाँ कहाँ राखेका छन्,
तर यिनीहरूले भनेका थिए राजा वीरेन्द्रले सम्पत्ति स्विजरल्यान्ड ब्याङ्कमा राखेको छ भने यिनीहरू भन्ने हुन्, जनतालाई प्रलोभन देखाउने हुन्। त्यो प्रलोभन हामी त्यस्तो प्रलोभन देखाएर ल्याएर देखाउने उहाँले देखाउन सक्नु भएन। त्यस बेला स्विस ब्याङ्कमा राखेको सम्पत्ति देखाउन नसक्नु भएको कारणले हामी यिनीहरूले कहाँ कहाँ यस्तो सम्पत्ति राखेको छ त्यो सम्पत्ति हामी देखाउन तयार छौँ, हामी देखाउँछौँ र जनतालाई यो थाहा दिन्छौँ।
कहाँ कहाँ राखेका रहेछन् अहिलेका नेताहरूले यो सम्पत्ति कहाँ कहाँ राखेका रहेछन्?
अब जनताहरूले पनि बुझिसकेको अवस्था भएको हुनाले हाम्रो धर्म संस्कृति रीतिरिवाज गाँस जात भाषाको आधारमा देशलाई विभाजन गरिएको रहेछ भन्ने कुरा अब प्रश्न बुझियो। अब यसमा गणतन्त्रको पछि नेपाली कङ्ग्रेस र नेकपा एमाले अगाडि बढ्यो, त्यसको पछि पुच्छर भएर अगाडि बढेको कारणले आज यो मुलुकमा यो अवस्था आउनुपर्ने कारण यही हो। कङ्ग्रेसले जबसम्म 12 बुँदे सम्झौताबाट युटर्न फर्किन सक्दैन तब मुलुकलाई म अहिले यहीँ भन्न चाहन्छु, म मरिहालेँ भने हेर्नुहोस्, तर यो गणतन्त्रले यो मुलुकलाई कहाँसम्म लैजान्छ र नेपाली जनता यो मेरो देश नेपाल भन्न पनि नपाउने अवस्था सिर्जना हुन्छ भन्ने कुरा म यहाँ विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँलाई याद छ, तपाईँ हामी सबैलाई याद छ, एउटा सिक्किममा राजा थियो, राजालाई लेन्डुप दोर्जेले प्रजातन्त्रका नाउँमा आज राजालाई विस्थापित गर्नु पर्यो। आज तपाईँ अफगानिस्तानमा हेर्नुहोस्, त्यहाँ राजा थियो, त्यहाँ शान्ति अमन चैन थियो, आज अफगानिस्तान कस्तो अवस्थामा पुगेको छ हामीले भनिरहनु पर्ने छैन। त्यसैले म विनम्र अनुरोध गर्न चाहन्छु, 13 देशमा राजा सहितको प्रजातन्त्र छ, ती देशहरू सुखी छन्, ती देशहरू धनी छन्, त्यसैले नेताहरू दुखी छन्।
यो बिचमा अब
त्यही कारणले गर्दा हेर्नुहोस्, म एउटा कुरा विनम्र अनुरोध गर्न चाहन्छु, फिनल्यान्डका प्रधानमन्त्रीले हेर्नुहोस् 1400 युरो खाजा खर्चमा खर्च गरेको हुनाले त्यो खर्चका कारणले विरोध आएको हुनाले तुरुन्त जनताको खातामा पैसा जम्मा गर्नुपर्ने अवस्था सिर्जना भयो। उहाँले तुरुन्तै राष्ट्रको ढिकुटीमा पैसा जम्मा गरिन् प्रधानमन्त्रीले। त्यस्तै नेपालका यी दलहरूलाई थाहा छ। हिजो मात्रै म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, हुन त उहाँ नेकपाका भूतपूर्व प्रधानमन्त्री झलनाथ खनाल बिरामी पर्नुभयो, उहाँ भारतीय भूमिमा दिल्ली जानुभएको छ उहाँ, तर उहाँ सकुशल, उहाँलाई दीर्घायुको कामना पनि गर्न चाहन्छु।
स्वतन्त्रताको लागि दिल्ली जानुभएको छ।
तर यी भ्रष्टाचारीहरूलाई भ्रष्टाचार गरेर चुर्लुमा देश डुबाउने अनि राष्ट्रको ढिकुटी अनि उपचार गर्न देशमा पठाउने यो कस्तो निर्णय हो, यो मैले बुझ्न सकेको छैन। र जनताका नाममा शपथ खान नसक्ने यी नेपाली जनतालाई आज हेर्नुहोस्, म अरू त के भन्नु, नेपाली जनतालाई गोरु बनाएर नेपाली जनता जनता हुन्, नेपाली जनता मालिक हुन् भन्ने यिनै दलका नेताहरू आज नेपाली जनतालाई दास बनाउने यी भएको हुनाले यो मुलुकमा राज संस्था स्थापना गर्न सकिएन, राज संस्था ल्याउन सकिएन भने भोलिको दिनमा यो मुलुक नेपाल रहन्छ रहँदैन भन्ने कुरा मैले भन्न सक्दिनँ। यो अवस्था, यो अब त्यस्तो अवस्था आइसक्यो, यो गणतन्त्रले देशलाई चुर्लुममा डुबाउने अवस्था भइसकेको हुनाले हामीले सोच्नुपर्ने र नेपाली जनताले सोच्नुपर्ने अवस्था भएकाले 21 गते सशक्त रूपले हामीले भद्रकालीदेखि हामीले शान्ति बाटिकासम्म नारा जुलुससहित शान्ति बाटिकामा आमसभामा परिणत भएर हाम्रा धारणाहरू हामी राख्छौँ र यो मुलुकलाई संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ, ल्याउनुपर्छ भन्ने जनताहरू आफै जाइसकेको अवस्था छ।
अब अहिले पूर्व प्रधानमन्त्रीहरूले भने नि जुन किसिमको बाह्य त्यो कार्यक्रम कस्तो हुन्छ तपाईँहरूको? 21 गते जुन कार्यक्रम गर्नुहुन्छ, निरन्तर रूपमा चाहिँ अरू अभियान सङ्घ संस्थाहरूबाट पनि कार्यक्रमको सेड्युलहरू आइरहेको छ नि। अब यो निषेधाज्ञाको बिचमा निषेधाज्ञा खुकुलो हुँदै जाने हो भने चाहिँ निरन्तर रूपमा चाहिँ तपाईँहरू कार्यक्रम ल्याउनुहुन्छ?
होइन, निषेधाज्ञा त्यस्तो अवस्थामा कडा निषेधाज्ञा भयो भने बेग्लै कुरा, तर पनि हामी निषेधाज्ञा तोडेर पनि यो मुलुकलाई नेपाली जनतालाई सजग गराउने र जिल्ला जिल्ला सनातन संस्कृति समाज नेपालले 77 जिल्लामा जिल्ला सिडिओ कार्यालयलाई ज्ञापन
के तयारी हुँदैछ अहिले तपाईँहरूको?
77 जिल्लाका जिल्ला सिडिओ कार्यालयमा ज्ञापन पत्र दिने सम्मको निर्णय गरिसकेको अवस्था छ र हामीले 7 गते प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिन्छौँ र प्रधानमन्त्रीसँग आफ्नो धारणाहरू राख्छौँ। त्यसपछि हामीले आफ्नो तयारीको लागि सजग काठमाडौँ भ्याली, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, चितवनका साथीहरूलाई सजग रूपमा जगाएर हामी काठमाडौँमा उतार्छौँ र आफू धारणा राख्छौँ र विरोध गर्दछौँ। र हेर्नुहोस् आज होइन पाँचजना प्रधानमन्त्रीहरूले भन्नुभयो अब बाह्य शक्तिबाट देशलाई बचाउँ, बाह्य शक्तिमा नलैजाउँ भन्ने यिनीहरू नै हुन्।
7 गते प्रधानमन्त्रीसँगको भेटघाट
बाह्य शक्तिको खोल ओढेर 12 बुँदे सम्झौता भारतीय भूमिमा किन गर्यो, किन गर्नुपर्ने अवस्था थियो? हाम्रो नेपालमा ठाउँ थिएन, नेपालमा बस्ने ठाउँ थिएन। 12 बुँदे सम्झौता गर्ने यहाँ नेपालमा ठुल्ठुला होटलहरू थिएनन्, भारतीय भूमिमा गएर 12 बुँदे सम्झौता गर्नुपर्ने थियो। त्यसरी उहाँहरूलाई लज्जापोष हुनुपर्ने यो शब्द उहाँहरूले फिर्ता लिनुपर्दछ। हामीले गल्ती गऱ्यौँ, यो गल्ती गर्नु हुँदो रहेछ भन्ने कुरा म यी 5जना प्रधानमन्त्रीहरूलाई पुनः यो फिर्ता लिन म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ। अब जुन किसिमले तपाईँहरूले अहिले प्रविधिको प्रयोग गरेर कार्यक्रमहरू त अगाडि बढाइरहनु भएको छ, छलफलका कार्यक्रमहरू, प्रधानमन्त्रीसँग भेटघाट हुने भन्नुभयो, प्रधानमन्त्रीसँग कस्तो किसिमको माग राखेर जानु?
होइन, हाम्रो यो वैदिक सनातन हिन्दू राष्ट्र नेपालमा स्थापना गर्नु पर्यो। संवैधानिक राज संस्थालाई अब केही न केहीले ठाउँ दिनु पर्यो। गोलमेज सम्मेलन साथ राजालाई पनि स्थान दिएर अगाडि बढाउनुपर्छ र राख्नुपर्छ भन्ने कुरा हामी यिनै आफ्ना माग र यिनै 14 वर्षसम्म गणतन्त्रले गरेका क्रियाकलापका आधारहरू हामी स्तम्भहरू हामी प्रधानमन्त्रीलाई उद्गार गर्छौँ। यही हिसाबले हामी सनातन संस्कृति समाज नेपाल सशक्त रूपले जनता माझ जान अगाडि बढ्दछ भन्ने कुरा म राख्दछु। त्यस्तै मैले प्रधानमन्त्रीहरूले 5जनाले गरेको निर्णय जुन कुरा राख्नुभयो उहाँहरूले र प्रधानमन्त्रीले पनि यो अङ्क हेर्नु, सरकार ढाल्ने आज सङ्घीयताले आज मुलुक के, आज जनताले सिटामोल खान पाएको छैन, कोरोनाको कर आज खाद्यान्न पुग्न सकेको छैन, औषधिहरू पुग्न सकेको छैन। यो अवस्थाले आज उहाँहरूले राख्नुभएको भन्दा 240 वर्षको राज संस्था, 30 वर्षको पञ्चायती व्यवस्था नि ठिक मैले देखेको छु। पञ्चायती व्यवस्था नि त्यस बेलाको ठिक रहेछ भन्ने कुरा अब नेपाली जनताले त्यो मनन गर्न थालिसकेको अवस्था छ।
यो बिचमा अहिले जुन प्राकृतिक विपद आइरहेको छ, बाढी पहिरो पीडितहरूलाई लिएर चाहिँ पूर्व राजाबाट जुन सन्देश जारी भयो नि, हेर्नुभयो नि?
श्री 5 महाराजधिराजबाट हेर्नुहोस्, अहिले बेलैमा अहिले कुनै पनि दलले यो बाढी पीडितको बारेमा बोल्न सकेको छैन, राहत पुर्याउन सकेको छैन। तर श्री 5 महाराजधिराज सरकार ज्ञानेन्द्र विक्रम शाहदेवले हिजो मात्रै वक्तव्य जारी गरिबक्स्यो, नेपाली जनतालाई धन जनको क्षति भएको हुनाले यसको दुःख प्रकट गर्दै उहाँले हिजो जनताका नाममा सन्देश पठाइबक्सेको छ। म यही कुरा विनम्र गर्न अनुरोध गर्न चाहन्छु, राजा भए राजा देशका साझा हुन्, हामी नेपाली नेपाली जनता बीच आज फाटो ल्याउने काम यिनै दलले गणतन्त्रका नाममा गरेको हुनाले यसको सशक्त रूपले विरोध हामी 21 गते रत्न पार्कमा गर्दछौँ।
हुन्छ, अब अन्तिम अन्तिममा पनि छौँ। जुन किसिमले धर्मनिरपेक्षता, सङ्घीयता र यो गणतन्त्र चाहिँ अभाव सिद्ध भयो, असफल भयो भनेर तपाईँले भनिरहनु भएको छ, यो बिचमा चाहिँ अब तपाईँले जुन कार्यक्रम 21 गते कार्यक्रम गर्नुभयो, मैले अघि पनि सोधेँ, अब यो कार्यक्रम निषेधाज्ञा भएन भने निरन्तर जान्छ भनेर भनिरहँदाखेरि जति पनि राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राखेर आउने अभियानहरू छन्, राजनीतिक दलहरू छन्, ती एक ठाउँमा आएर कार्यक्रम हुन्छ अबको दिनमा, त्यसको लागि के तपाईँहरूको पहल कदमी अगाडि बढेको छ कि छैन अथवा चाहिँ छलफल चलेको छ कि
हामीले 18वटा धार्मिक संस्था साना साना दलहरूलाई हामीले अनुरोध गरेका छौँ, उहाँहरू यो कुरामा तयार हुनुहुन्छ। हामीले कोरोनाको कर सशक्त रूपले बढेर गयो र यो घटेर निल जिरोमा आयो भने हामी यसलाई हामी हाम्रो आन्दोलन हामी रोक्दैनौँ, तर बढेर गयो भने हामी हाम्रो आन्दोलन रोक्नुपर्ने अवस्था छ। हामीले जनताहरूको लागि पनि हामीले हेर्नुपर्दछ र हेर्नु जनता मारेर जनतालाई उ गरेर सडकमा उतारेर हाम्रो गर्नुपर्ने कर्तव्य त हुन आउँदैन। हामीले मास्क लाएर दूरी कायम गरेर यो कोरोना कर हटो भने हामी गर्न चाहन्छौँ र हामीले 18-20वटा धार्मिक संस्थाहरू सबैलाई जोडेर सशक्त रूपले हामी सडकमा उतार्न चाहन्छौँ, सडकमा ल्याउन चाहन्छौँ। हाम्रो मागमा जनताहरू कफन ओढेर सडकमा गाउँ गाउँ बस्ती बस्तीबाट अब हाम्रो सनातन हिन्दू राष्ट्र चाहियो, चाहियो, हामीले संवैधानिक राष्ट्र संस्था चाहियो भनेर हामी गगनभेदी नारा साथ हामी अगाडि बढ्दछौँ। सङ्घीयता अब हाम्रो देशको लागि फापसित छैन, चाहिँदैन भनेर हामी गगनभेदी नारा हामी लाउँछौँ। र म यहाँलाई यही सन्देशबाट भन्न चाहन्छु, 21 गते भद्रकालीमा सम्पूर्ण साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू कोरोनाको कर बढेर गयो भने रोक्नु पर्दछ, बढेन भने 21 गते 11 बजे भद्रकाली मन्दिर अगाडि भेला हुन सम्पूर्ण साथीभाइलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु।
सनातन संस्कृति अहिले अब प्रधानमन्त्री कहाँ ज्ञापन पत्र लिएर सनातन संस्कृति समाज जाँदैछ भन्ने जुन जानकारी दिनुभयो, एउटा समूह चाहिँ नेपाली सेनालाई भेट्ने तयारी गरिरहेको छ, विभिन्न मागहरू लिएर जाने तयारी गरिरहेको छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, मलाई के लाग्छ भने हेर्नुहोस्, म्यानमारमा पनि होइन, म्यानमारमा पनि धेरै भ्रष्टाचार भएको हुनाले होइन
पछिल्लो समय सेनापतिले पनि प्रधान सेनापतिको 1000 दिनको कार्यकालमा जुन किसिमको अभिव्यक्ति पनि बाहिर आयो।
म्यानमारमा पनि धेरै भ्रष्टाचार भएकोले त्यहाँको शाही सेनाले सूचीलाई नजरबन्दमा राखेको छ। अब त्यहाँ सूची त्यहाँका जनताहरू सडकमा त्यहीँ आन्दोलनकारीहरू निस्के, हजारौँ हजारौँ जनताहरू म्यानमारमा मार्ने काम सेनाले मार्ने काम गर्यो। यस कारणले गर्दा नेपालमा पनि म विनम्र अनुरोध गर्न चाहन्छु, सेना अब सडकमा निक्लिनुपर्छ, सेनाले अब यसलाई क्याप्चर गर्नुपर्दछ, यी भ्रष्टाचारीहरूलाई लगेर जेलमा कोच्नुपर्दछ, जेलमा कोचेर मात्रै अनि राजालाई स्थापना गरेर यो मुलुकलाई नयाँ बाटो नयाँ दिशा दिनुपर्छ भन्ने कुरा मलाई लाग्छ। अब यो दिशा हुन सकेन भने म विनम्र अनुरोध गर्न चाहन्छु, अब नेपाली जनताले एउटा सेनाको मात्रै आश गरेका छन्, सेना अगाडि आउनुपर्छ भनेर म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ, अन्तिममा छौँ हामी, अन्तिममा के भन्नु?
धन्यवाद है, धन्यवाद। मेरो त्यही 21 गते यो आन्दोलनको तयारी छौँ। 21 गते हामी भद्रकालीमा 11 बजे सम्पूर्ण साथीभाइ, दाजुभाइ, धार्मिक संस्थाहरू सम्पूर्णलाई म चुलै निम्ता गर्न चाहन्छु र हाम्रा धर्म, संस्कृति, रीतिरिवाज, हाम्रा पाखा लागेका यी हरेक चिज, यी चिजलाई नेपाल एउटा सग्लो नेपाल बनाऊ। र अहिले हेर्नुहोस्, बाढी पीडितले यो मुलुकमा तहसनहस भएको छ। यसमा सम्पूर्ण नेपाली जनताहरूलाई धैर्य धारणा गर्ने ईश्वरले शक्ति दिउन् भन्ने कामना पनि गर्न चाहन्छु। हेर्नु र कोरोनाको कहरमा जे जति दिवागत हुनुभयो उहाँलाई हार्दिक हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र सम्पूर्ण अस्पतालमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई तुरुन्त निको होस् भन्ने कामना पनि पशुपतिनाथसँग गर्न चाहन्छु। धन्यवाद।